मार्क्सिस्ट थ्योरीबाट हर्कवादमा पुग्नु लागेको यो एउटा सिद्धान्त हो, विचार हो, लाग्दो चिज हो। यो के चिज होला भनेर भन्छौँ हामी प्रकृति, संस्कृति र प्रविधि। खास उहाँले यो कतिखेर प्रयोग गर्नुभएको थियो भने यो विकासशील मोडल त के हुन्छ होला, पहिला त हर्क साम्पाङले के भन्दै थियो, जनताका चाहना भावना र आवश्यकता अनुसार विकास गर्छु भनेर त्यो के अरे प्रतिपादन गर्दै गर्दाखेरि चाहिँ उहाँले प्रतिपादन गर्नुभएको सिद्धान्त चाहिँ यो रहेछ, प्रकृति, संस्कृति र प्रविधि। यो चाहिँ के रहेछ भने म पनि मार्क्सवाद अलिअलि हेर्छु, मार्क्सवादमा पनि रहेछ क्या, यसको शाखाहरू मध्ये तिनटै हुन्छ, तर त्यसमा के हुँदो रहेछ भने एउटा प्रकृति दर्शन भन्ने हुन्छ, अर्को यहाँ संस्कृति दर्शन हुँदैन, त्यहाँ समाज दर्शन भन्ने हुन्छ, र अर्को चिन्तन भन्ने छ, त्यो प्रविधि हो। समाज दर्शन भनेको संस्कृति दर्शन हो, प्रविधि दर्शन भनेको त्यो चिन्तन दर्शन हो। भनेको यही चिजहरूले नै समाज यसरी हुन्छ, समाज र विश्व बोधगम्य छ अथवा बुझ्न सकिन्छ भनेर भन्छ क्या प्रगतिशील मान्छेहरूले। भनेको यो चिजहरूले अब हर्क साम्पाङले विकासलाई कसरी जोड्छ त भन्दाखेरि अगाडि पनि भनिसक्नु भएको छ, यो प्रकृति छ, प्रकृति भनेको हामीले बुझिरहेको छौँ, तर यो प्रकृति दर्शन त किन आउँछ भने हामीलाई अहिले नेपालमा अथवा विश्वमा भइरहेको भनेको जलवायु परिवर्तनको असरले विश्व अहिले एकदमै सङ्कटग्रस्त अवस्थामा पुगिरहेको छ क्या। त्यो भनेको प्रकृतिलाई पनि बचाएर लानुपर्छ भन्ने दर्शन हो यो प्रकृति दर्शन भनेको। प्रकृतिबाट हामी उत्पादन भएको प्रकृतिकै चिज हो, हामी प्रकृतिको चिजै प्रयोग गर्छौँ, तर प्रकृतिको चिज प्रयोग गर्दै गर्दाखेरि हामीले प्रविधिमा पुर्याउँदै गर्दाखेरि प्रकृतिलाई पनि प्रकृतिको रूपमा चाहिँ बाँच्न दिने, प्रकृति मैत्री क्रियाकलाप गरेर मात्रै विकास गर्ने भनेर भन्ने दर्शन अथवा सिद्धान्त भनेको चाहिँ प्रकृति दर्शन हो। अब त्योभन्दा यतापट्टि छ एउटा संस्कृति भन्ने दर्शन छ। त्यो संस्कृति भनेको चाहिँ अघि समानुपातिकको कुरा हाम्रो सरले भन्दै हुन्थ्यो होइन, अब त्यो तपाईँले भनेको कुरा मनमा मलाई छुएको छ, मलाई पनि लागेको छ। यो संस्कृति भनेको चाहिँ के हो भने मानव समाज विकास हुँदै गर्दाखेरि अब हाम्रो त विशेष गरेर म त राई हो, तिलुङ राई एकदमै न्यून, एकदमै यो सीमान्तकृत जातिलाई मान्नुपर्छ भनेदेखि भाषिक हिसाबलाई मान्ने भनेदेखि जाति मान्नुपर्छ, अथवा त्यसलाई के भन्छ जाति भनौँ न, एउटा अत्यन्तै हामीले ऊ के किराँतीको हाँगा भनेर मात्रै तिलुङलाई राई भनेर भनेको, नभएदेखि भाषागत हिसाबमा हेर्ने तिलुङको पनि भाषा संस्कार संस्कृति छ। भनेको नेपाल गणराज्यभरि, अधिराज्यभरि होइन, शब्द प्रयोग नगरौँ है कसैले, अधिराज्य भनेको राजा सहितकै आउँछ त्यहाँनिर होइन, गणराज्यभरि, नेपाल गणराज्यभरि धेरैवटा भाषाभाषी समूहहरू छन्, जात जातिहरू छन्। जातिहरू, जात छुट्टै कुरा हो, जातको छुट्टै किसिमको अर्थ हुन्छ, तर जाति हो। जाति भनेको राष्ट्र पनि हो त्यो, जसको भाषा, संस्कार, संस्कृति होइन, उसले लाउने खाने के तरिका छ, उसको सम्पूर्ण चिजहरू हुन्छ नि त्यो एउटा निश्चित भूगोल। जस्तो तपाईँहरू कोही मगर हुनुहुन्छ होला, कोही छेत्री, कोही हुन्छ, आफ्नो भाषा संस्कार संस्कृति छ। संस्कृति भनेको तपाईँको उसले कसरी सोध्छ होला, उसले कुन भाषा बोल्छ होला, उसले कसरी जीवन पद्धति चलाउँछ होला, उसले कसरी हिँड्छ, कसरी व्यवहार गर्छ होला भन्ने चिज चाहिँ संस्कृति हो। हरेक जाति जात जातिहरूको आफ्नो संस्कृति छ। अब यो हर्कवादमा कहाँ गएर मिसिन्छ भने यो चाहिँ यो देश बनाउनु हो भने, यो देश बनाउने हो भनेदेखि के भन्छ, डोजरे विकास होइन कि, डोजरे विकास भनेको अहिले स्वाट्टै विकास गर्ने भनेको डोजर ल्याउने, डोजर आतङ्क फैलाइदिने, उ गरिदिने सक्यो, त्यो होइन। यो भनेको यो देशमा भएका सम्पूर्ण जात जातिहरूको आफ्नो भाषा संस्कार संस्कृति लगायत यी संस्कृति चिजहरू छन्, यी संस्कृति जन्ने चिजहरूलाई पनि सँगै बोकेर लिएर जाने, सँगै बोकेर लाने र त्यो अनुकूलको विकास गर्ने भनेर भनेको हो संस्कृति भनेको चाहिँ, संस्कृति दर्शन भनेको चाहिँ। जस्तो कि त्यो कहाँ देखिन्छ भने संस्कृति पार्कमा देखिन्छ। हामीलाई नेपालीलाई विकास चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ भनेदेखि जस्तो कि स्काई वाक छ नि उमा भेटाएर भएको, त्यो पनि हो, त्यो पनि नयाँ प्रविधिको, त्यसलाई पनि मान्नुपर्छ। तर खास विदेशी आएर त्यो स्काई वाक हेर्दैन कि, किनकि त्योभन्दा खतरा खतरा चाइनामा कस्तो कस्तो स्काई वाकहरू बनाएको छ, नेपालमा आएर त्यो स्काई वाक हेरेर उनीहरूले हेर्छ त। नेपालमा पर्यटकहरू आयो भने तपाईँहरू संस्कृति अध्ययन गर्न आउने हो र प्रकृति हेर्न आउने हो नेपालमा। भनेको त्यो संस्कृति पार्कमा के छ भने त्यहाँ छ के हाम्रो बाजेहरूले ढोल बजाउँदै गरेको ठुलो के अरे उ छ त्यहाँनिर मूर्ति अथवा त्यो भित्र मूर्ति छ भनौँ न, र त्यो संस्कृति पार्टीभित्र के छ, बाजा बजाउँदै गरेको छ, नरसिंहा फुक्दै गरेको छ, सेलरोटी पोल्दै गरेको छ, आरा काट्दै गरेको छ। भनेको त यो संस्कृतिलाई हामीले हाम्रो विकाससँग जोडेर ल्याएर हाम्रो चिजलाई सुन्दर बनाउनु पर्ने रहेछ भन्ने कुराको दर्शन भनेको संस्कृति दर्शन हो। त्यो हर्कबहादुरले भन्छ। हाम्रो योभन्दा अगाडिको राजनीति दलले के भन्थ्यो होला, फुटाउर राज गर भनेर भन्थ्यो त्यो योभन्दा अगाडिको राजनीति दलले। र अर्को प्रविधि छ।
यो प्रविधिलाई पनि लिएर जानुपर्छ। हाम्रो बुवा बाबुबाजेहरूले के गर्नुसम्म गर्नुहुन्थ्यो भने कसरी जानेको होला जस्तो लाग्छ। म अहिले पनि सोध्छु, ढिकी बनाउनु भयो, जाँतो बनाउनु भयो जीवन चलाउनको लागि होइन, ढिकी जाँतो बनाउनु भयो, तर हामीले त्यसलाई विकास गर्न सक्यो त? हामीले सुन्छौँ होला, कतिले राईहरू पनि हुन्छ होला, तायामा खियामा भनेको पनि सुन्नु भएको छ होला। तायामा खियामाले तान बुन्न सिकाउनु भयो र हाम्रो जीवनलाई एउटा कपडा लाउने के अरे युगमा पुर्याउनु भयो। तर त्यसलाई हामी अहिले नयाँ आधुनिक भन्ने मान्छे, हामी जेनजी अल्फा र बेटामा पुगिसकेका छौँ अहिले। यो टिमहरूले हामीले यो मान्छेले यता चाहिँ हामीले अध्ययन गरेर त्यसलाई चाहिँ विकास गर्न सकिन्छ। हाम्रो बुवा बाजेले सोच्न सक्ने त्यत्रो खतरा चिज हो कि शून्य समयमा त्यो यत्रो खतरा चिज सोचेको हाम्रो बाबुबाजेहरूले खतरा सोचेको। त्योभन्दा पछाडि हामी त कहाँ हरायौँ हरायौँ। यो हामी हराएको होइन, यो राज्य सत्ताले हराउन लगाएको। किनकि हामीसँग भएको एकदमै मोस्ट विश्वमा ट्यालेन्टेड नासामा पुग्ने मान्छेहरू हाम्रो मान्छेहरू छ। राज्य सत्ताले के गर्छ, त्यो मान्छेलाई यो ठाउँमा बस्ने वातावरण दिँदैन। त्यो हिसाबले गर्दाखेरि यो प्रविधिलाई पनि हाम्रो बाबुबाजेहरूको प्रविधि छ, संस्कृतिसँग आएको त्यो प्रविधिहरूलाई पनि अझ त्यसलाई उन्नत किसिमको बनाएर र विश्वमा भइरहेको प्रविधिलाई पनि प्रयोग गरेर अगाडि बढ्नुपर्छ र यही चिजहरूबाट मात्रै हाम्रो नेपालको विकास हुन्छ, त्यो किसिमको विकास हुन्छ भन्ने दर्शन नै के हो? हर्कवाद हो। त्यो दर्शन हर्कवाद हो। हर्कवादको हामी हर्कपथमा छौँ। कति बौद्धिक मान्छेहरू हुन्छ होला तपाईँहरूले हर्कवाद होइन भन्ने प्रश्न छ, त्यो हो। हर्कवाद अहिले पुगेको छैनौँ, परिकल्पना हो। हर्कपथमा छौँ हामी। हर्कपथ भनेको यसले के गर्छ, यो तिनवटा चिजहरूलाई बोकेर जान्छ, श्रम गर्छ, श्रम गर्दै जान्छ, श्रम गर्दै जान्छ। श्रमभित्र समाजवाद छ, श्रमदानभित्र तपाईँको विभिन्न विभेदको अन्त्य छ। त्यहाँ धरानको श्रमदानमा जानुभयो भने कोही पनि कुन जात भने कसैले थाहा हुँदैन। त्यहाँ धरानको श्रमदानमा जानु, श्रमदानले हो मान्छेलाई सामाजिक बनाउने सूत्र भनेको। अहिले त हामीले त होइन राजनीतिले विभाजन गर्दैछ नि, तँ यो पार्टीको है, तँ यो जातिको है, तँ यो धर्मको है भनेर छुट्याएको छ, छुट्याएको छ, छुट्याएको छुट्याएको छ, अझ वर्गको रूपमा छुट्याइदिएको छ। अनि हामीलाई कहिले पनि मिल्न दिँदैन।